त्यतिखेर देश शासन सत्ता जसले चलाउँछ उसले संसदमा लिएर गएर एमसीसी पास गर्छ। एमसीसी को अहिले कसलाई आरोप लगाइन्छ?
कुलमान घिसिङ पनि हो, उहाँ त बोर्डमै बस्नुभएको रहेछ नि त, बोर्ड मेम्बरमै रहेछ नि त नि अब।
कुलमानलाई। अनि अर्को कसलाई? कहाँ बोर्ड मेम्बर त पक्कै हो। बोर्ड मेम्बर के को हो भने त्यस।
आदरणीय दर्शकवृन्द नमस्कार, हामीसँग संवादको लागि हुनुहुन्छ माधव पराजुली सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सर के छ, आराम हुनुहुन्छ नि है?
हजुर ठिक छ।
माधव सर, जस्तो पछिल्लो समय चाहिँ अब रास्वपामा आइसक्नु भएको हाम्रो कुलमान घिसिङ, उहाँको चाहिँ अब राजीनामा यतिखेर दिनुपर्छ भन्ने हिसाबले सुशीला सरकारबाट चाहिँ कुरा आएको छ।
हजुर हजुर हजुर
के छ यो हामीले पहिलादेखि नै उठाउँदै आएको विषय हो होइन, अब बेला भएको हो।
हजुर हजुर। यस्तो हो, जहाँ हिजो चाहिँ राजनीतिक दलमा भएकालाई मन्त्री नबनाउने भन्ने खालको चाहिँ जुन अभिव्यक्ति र यो नागरिक सरकार भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि राख्नु नहुने हो। जहाँसम्म लाग्छ पार्टीको जिम्मेवारी लिएको छैन, पार्टी प्रवेशको एकीकरणको मात्रै जुन सन्देश शङ्खघोष भएको कारणले अहिले तत्काल दिइहाल्नुपर्छ पर्दैन भन्ने भन्दा पनि त्यो कानुनले बताउने कुरा चाहिँ पक्कै पनि सुशीला कार्कीले राजीनामा माग गरेको भन्ने कुरो चाहिँ मिडियामा आइरहेछ। त्यो विषय चाहिँ गहन विषय हो, पक्कै पनि
होइन, तपाईँको कानुनी भन्दा पनि नैतिकताको कुरा पनि होला नि सर।
होइन, त्यही त भने पक्कै पनि नैतिक जिम्मेवारी वहन गर्ने हो भने अब दिनुपर्छ होला जस्तो मलाई लाग्छ।
उहाँले अस्ति भर्खर मात्रै के भन्नुभयो भने म कुनै पनि पार्टीमा सदस्य छैन भनेर उहाँले उद्घोष गर्नुभयो।
हजुर
सामाजिक सञ्जालमा यतिखेर उहाँको चाहिँ त्यो चिजहरू आइरहेको छ है।
हजुर।
यो अलिक गैर जिम्मेवारी जस्तो भएन।
यस्तो हो, यो सरकारमा पुगिसकेपछि दिने अभिव्यक्ति र सरकारभन्दा बाहिर बसेर दिने अभिव्यक्ति फरक हुँदो रहेछ। मैले बेला बेलामा भन्ने गरेको छु। त्यो सँगसँगै कुलमान घिसिङले यो बेलामा अब कसैलाई ढाँट्नु पर्दैन, कसैलाई छलछाम पनि गर्नु पर्दैन, यथार्थ जे हो त्यही भन्नुपर्छ, त्यही हुनु पनि पर्छ।
त्यही त हो, किन बाध्यता छ र उहाँलाई?
यो त्यही त हुनुपर्छ, जे हो त्यही भन्नुपर्छ भन्ने मेरो भनाइ हो। र अहिले रास्वपाको दोस्रो नेता भएर बसिरहँदा होइन, म कोही होइन, म कोही छैन भनेर त्यो हस्ताक्षर गरेको कुरालाई चाहिँ पक्कै पनि अब किन ढाँट्नु पर्यो?
एकदम हो, दर्जाको हिसाबले तेस्रो होला, पहिलो रवि लामिछाने, दोस्रो त बालेन होला नि त,
बालेन त सिनियर नेता भइहाल्नु हो नि,
वरिष्ठ नेता हो।
प्रधानमन्त्री एकैचोटि उहाँ प्रधानमन्त्री पहिलो।
अनि डाक्टर स्वर्णिम वाग्लेलाई अस्ति राष्ट्रिय सभागृहमा अर्थमन्त्री जत्तिकै उहाँले चाहिँ अब रवि लामिछानेले के भन्नुभयो भने अब बजेट लेख्न सुरु गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
अब चुनाव गरिराख्नुपर्छ र सर?
यस्तो हो, एउटा कुरो त्यसलाई यति धेरै पर गएर लिइरहनु पनि पर्दैन र अर्को दोस्रो कुरो यसलाई साह्रै नजिकबाट सक्रियताका साथ लिनु पनि पर्छ। भनेको मतलब के हो भने हामी रास्वपाबाट जित हासिल गर्ने कुरामा धेरै नजिक छौँ र हामी सरकारमा जाने कुरामा पनि ढुक्क छौँ, जित्छौँ पनि सरकारमा पनि जान्छौँ भनिसकेपछि हामीले तपाईँ जतिको अर्थमन्त्री अर्को देखेका छैनौँ, त्यस कारणले बजेट लेख्न तयार गर्नुहोस् भनिदिनु भयो, के भयो?
किन कसैलाई चाहिँ तपाईँको त्यो कसैलाई राम्रो होस् भनेर कसैलाई चाहिँ के अरे फकाउनको लागि भन्नुभएको त होइन होला नि।
यस्तो हो नि, सबैभन्दा पहिला अब स्वर्णिम वाग्लेलाई किन फकाउनु पर्यो? स्वर्णिम वाग्लेले त्यागेर चुप्पो लाएर बस्नु भएको छैन, डिपी अर्यालले त्यागेर चुप्पो लाएर बस्नु भएको छैन, सोभितादेखि तोसीमादेखि विराजदेखि गणेशदेखि सबैजना के हुनुहुन्छ त? रास्वपाका सभापतिले अहिले जुन चाल्नु भएको भूमिकामा आत्मसात गर्दै देशले जित्नुपर्छ, हामीले होइन भनेर चाहिँ साथ दिनुभएको छ। भनेपछि
नयाँलाई यति साह्रो धेरै अवसर दिँदाखेरि पुरानो जो सुरुदेखि लाग्दै आउनुभएको, मलजल गर्दै आउनुभएको पुरानोलाई अन्याय भएको छैन र?
हजुर मैले त्यसलाई
कता कता आउन थालेको छ कि बाहिर यो कुराहरू।
सुन्नुहोस् न, यस्तो हो, त्यो त मैले पनि भन्ने गर्छु, त्यागेको कुरालाई अन्याय भन्ने हो र सम्मान भन्ने हो, सम्मान गर्ने हो। अन्याय भयो भने भोलि अवसर दिने ठाउँ खोज्ने हो। एउटा त के हो भने जुन दिन किस्तीमा प्रधानमन्त्रीको अफर आउँदाखेरि प्रधानमन्त्री नबन्ने रवि लामिछाने, त्यसपछि अब अहिले अवसर आइसक्दाखेरि बालेनलाई प्रधानमन्त्री बनाउन अघि सार्ने रवि लामिछाने,
होइन, पहिला तपाईँले प्रधानमन्त्री भन्नुभयो, के भएको थियो सर त्यसमा, किन चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो त्यो बेलामा?
उहाँले सबभन्दा पहिला फाइल खोल्दै गर्दा, सरकार ढल्दै गर्दा केही पात्रहरू कठघरामा पुगिसक्दाखेरि माओवादीलाई पन्साएर सरकार परिवर्तन गरेर प्रधानमन्त्री दिने अफर आउँदाखेरि नमानेका पात्र हुन् रवि लामिछाने। त्यो एउटा हिजोको इतिहास हो। त्यही नमानेकै कारणले, जनतालाई न्याय दिनुपर्छ भनेकै कारणले जेल जानु पर्यो। यहाँ त बहानाबाजी त धेरै लगाइन्छ, तर जेल त्यस कारणले जानु परेको हो, हिजोका यथास्थिति बाजलाई नजोगाइदिएको कारण।
हो नि।
जोगाइदिएको भए जानु पर्दैन थियो, जोगाइदिएको भएदेखि कटघरामा पनि जानु पर्दैन थियो, यति धेरै अपमान पनि खानु पर्दैन थियो।
त्यो जोगाइदिएको कारणले गर्दा गल्ती भयो,
नजोगाइदिएको कारणले उनीहरूलाई त जोगाइएन, नजोगाइएपछि के भयो, आफ्नो प्रधानमन्त्री पद पनि रहेन, आफू पनि बाहिर बस्न पाएन।
जेल जानु पर्यो।
अझै पनि रवि लामिछाने खेल्न सक्ने जति कसरतका साथ खेल खेल्दैछन्। खेल खेलेको खेल भन्दा पनि रविले अहिले अँगालेको बाटो र जसरी सबै आफूले त्यागेर आफ्ना पार्टीका नेता कार्यकर्तालाई पनि त्याग्न सहमति गराएर अबको भोलिको शासन सत्ता चलाउनको लागि र सम्हाल्नको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि लडेका छन्। यो चाहिँ साँच्चै नै राम्रो पक्ष।
अब बालेन शाह लगभग प्रधानमन्त्री पक्का पक्की हो सर लगभग।
यस्तो हो, मैले भन्दाखेरि त बालेन शाह प्रधानमन्त्री पक्का हो, यस कारणले कि
काङ्ग्रेसको पनि सपोर्ट अब खुट्टा उचालेको अवस्था होला नि यतिखेर, होइन?
यसो यस कारणले पनि पक्का हो। काङ्ग्रेस फुट्न तयारी छ, एमाले असन्तुष्ट बजारीकरण हुँदैछ, यी दुवै पक्षबाट पनि त जाने ठाउँ कहाँ छ?
एकदम।
जति रोए नि जति गाए पनि जाने त रासपामै हो।
भनेपछि गगनहरू पनि असन्तुष्टि भयो भने रास्वपामा आउन सक्छ।
अब यस्तो मैले नै भन्दाखेरि त गगन पक्षधरहरू चाहिँ पक्का आउँछन्, गगन आउँछन् कि आउँदैनन् भन्ने कुरो हो होइन।
गगन र स्वर्णिमको त पुरानो दोस्ती पनि छ नि त पहिलेदेखिको।
यस्तो काङ्ग्रेसकै छोरो हो नि रवि पनि, दोस्तीकै कुरा गर्नुहुन्छ। रविको सन्तान को हो भनेर खोज्नु भने काङ्ग्रेसकै सन्तान।
हजुरले त्यसो भन्दै गर्दा जस्तो हरिशरण लामिछाने चाहिँ यतिखेर अलिकति हर्क साम्पाङ निकट हुन थाल्नु भएको छ, के को असन्तुष्टि हो उहाँको? बिचमा फेरि रास्वपामै आउने कुरा थियो, मेयरसम्म लड्ने कुरा पनि भएको थियो, के कुरो मिलेन फेरि अब बिचमा?
यस्तो हो। हजुर हजुर। अब हरिशरण लामिछाने रासपामा नगएर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा जानुभयो भनेर उहाँको बारेमा धेरै टिका टिप्पणी नगरौँ। हिजोको एमाले समर्थक क्याडर हो, उहाँलाई यताभन्दा उता चित्त बुझ्यो उता जानुभयो, कम्तीमा एमाले त छोड्नु भएछ नि त, त्यतातिर चाहिँ हो नि।
भनेपछि त्यो हिसाबले लिँदा हामीले भयो होइन।
हजुर
जस्तो अब तपाईँको चाहिँ तपाईँहरूको पार्टी भनौँ न, अब जे भए पनि रास्वपा भनौँ, रास्वपा यति धेरै फुलिरहेछ, अब यो बेलुन फुटे जस्तो होइन र सर, के अरे बेलुन फुले जस्तो हो, तपाईँको धेरै थरीको हावा भरिरहेछ नि त यतिखेर।
हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ, यो धेरै थरीको हावा भर्यो अथवा धेरैतिरको हावा आयो अथवा चाहिँ धेरैलाई समेटेर एउटा ठुलो हावाको चाहिँ बेलुन बन्यो भन्ने तपाईँको जुन आशयलाई अथवा समाजको आवाजलाई यसरी बुझ्छु म।
हो हजुर, हो हो हो।
जुन बेला 46 सालमा प्रजातन्त्र आउँदा हिजो पञ्चायतको मण्डले भन्नेहरू सबै काङ्ग्रेसमा प्रवेश गरेर नव काङ्ग्रेसी बनेका थिए। त्यसै गरी 62-63 को जनआन्दोलनभन्दा अगाडि माओवादीको 10 वर्षीय जनयुद्धमा काङ्ग्रेस र एमालेहरू 63 सालको जुन माओवादीको चाहिँ यो गणतान्त्रिक अभियान भनेर अभियान चलाउँदाखेरि तत्कालीन अवस्थामा गाविसको अध्यक्ष जो काङ्ग्रेस एमालेबाट या त राप्रपाबाट भएका पात्र सबैभन्दा पहिला चाबेल चोकमा माओवादीमा प्रवेश गरेका थिए कि माओवादीको त्यो गणतान्त्रिक अभियानका संयोजक नै हो जस्तो लाग्छ पूर्णबहादुर कार्की। उहाँ चाहिँ भेट भएको थियो मेरो। त्यो बेला उहाँ के भन्नुहुन्थ्यो भने, माधव जङ्गलको बिचमा एउटा गतिलो औराको काठ जो त्यहाँ सुक्छ, त्यसलाई काटेर बेलैमा बुट्टा कुँदेर चौकोस बनायो भने 100 वर्ष टिक्छ, त्यसलाई त्यही जङ्गलमा छोडिदियो भने 10 वर्षमा त्यो दाउरा बाल्न पनि अयोग्य भएर खतम हुन्छ भन्नुहुन्थ्यो कि।
भनेपछि पुरानोलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हो।
होइन, सुकिरहेको थियो नि त त्यहाँ, राम्रो काठ सुकिरहेको थियो नि त,
बेलैमा ल्याएर यता चाहिँ फर्निचर बनाउनु पर्ने भन्ने कुरा आयो।
पर्ने भन्ने कुरा आयो। भने मतलब हिजो को कहाँ थियो भन्ने भन्दा पनि आज जो रासपामा प्रवेश गरेर राम्रो जिम्मेवार भूमिका निर्वाह गर्दै अगाडि बढ्यो भने त्यो एउटा गतिलो औराको चौकोस बन्न सक्छ, बुटेदार। हिजो त्यहाँ बुद्धि भएर पनि बुद्धि प्रयोग गर्न नपाएको, विवेक भएर पनि विवेक शून्य भएर बस्नु परेको पार्टी छोडेर रासपामा प्रवेश गर्दा परिवर्तन पनि त हुन सक्छ नि।
तपाईँहरूले नयाँ नयाँ भन्दै गर्दा नयाँ त कोही पनि छैन, सबै पुरानै भएन र।
यस्तो हो, नयाँ त अब जन्मिनुपर्छ।
नयाँ कहाँ छ रहेछ?
रासपा जन्मेको दिनदेखि पछाडिका मात्रै नयाँ हुन्।
खै जेनजी कतिको समेटियो छ रे रासपा?
जेनजी समेट्ने सवालमा पक्कै पनि भित्री यति नै जना भन्ने भन्दा पनि धेरैजनालाई समेटेको कुरो मैले पाएको छु।
जस्तो तपाईँको चाहिँ भनौँ न, अब बालेनजी कहाँ पनि बालेन बाहेक अरू चिन्ने खालको मान्छेहरू खासै भेटिएन अरे।
हजुर
कुलमानजीकोमा पनि अब कुलमान बाहेक अरू खासै चिन्ने मान्छे भेटिएन।
हजुर,
तर महत्त्व यति धेरै चाहिँ अब गरियो कि साह्रै महत्त्व दिइयो क्या,
यस्तो हुन्छ।
त्यो लाग्दैन तपाईँलाई?
मलाई के लाग्छ भने एकजना भाइ अघि आउनुभएको थियो मलाई भेट्न, उहाँले भन्नुहुन्थ्यो तपाईँले चाहिँ किन हर्क साम्पाङलाई केही वास्तै गर्नु भएन भन्नुहुन्थ्यो कि। हर्क साम्पाङले मलाई चिनेकै छैन, मैले वास्ता गरेर के गर्नु, मलाई पनि उनले चिन्नु त पर्यो नि, मैले उसलाई वास्ता गर्न, उसले मलाई वास्ता गर्न, हामी एकले अर्कालाई चिनेकै छैन, हाम्रो परिचय कसरी हुन्छ भनेको थिएँ। त्यस्तै तपाईँले अहिले महत्त्वको कुरा गर्दै गर्दा जो बालेन पछाडिका अरू युवाहरू हामी कति उठबस गऱ्यौँ र कति सम्बन्ध छ र यो देशको माटोलाई सुहाउँदो कतिजना छन् भन्ने कुरो हामीले कसले लेखाजोखा राखेका छौँ, त्यो त छैन हामीसँग। अब कुलमानजीको पार्टीमा भएका या त कुलमानजी संरक्षक भएको पार्टीमा रहेका जो नेता कार्यकर्ताहरू हिजो यो पार्टीगत को को थिए, पार्टीबाट छोडेर गएका को को थिए, हिजो राजनीतिमा भएका को को थिए या त जाहिरे जीवन बिताएर आएका को को थिए, हामीले त्यसको त लेखाजोखा गरेनौँ। एकैचोटि हामीले के खोजिरहेछौँ भने कुलमान जस्तै एकैचोटि चर्चामा आउने पात्र त हुनु पर्थ्यो, बालेन जस्तै एकैचोटि चकाचक हुने पात्र त हुनु पर्थ्यो, यी दुइटै छैनन्। कसरी यो दुईजनाका लागि यत्रो सिट दियो मात्र हाम्रो बुझाइ नै छ। भित्री पक्कै पनि रासपाले दिँदाखेरि पनि बालेनलाई होस् या त कुलमानलाई, तराई जुन मधेसवादी दललाई होस् या त खगेन्द्र सुनारलाई, जो जसलाई जहाँ जहाँ जुन जुन स्थान दिएको छ नि, दिने कुरो भएको छ नि, जस्तो अर्को चाहिँ रन्जु दर्शना पार्टी विवेकशील, पक्कै पनि केही नहेरिकन बाफ रे बाफ तिमीहरू दुईजना आयो 10जनालाई चाहिँ कोटा भनेर त दिएको छैन।
विवेकशीलको।
त्यसको मिसन र भिजन त पक्कै लिएर बसेका छन् त उनीहरू पनि।
होइन, रास्वपामा पछिल्लो समय तपाईँको चाहिँ अब
साँच्चै अहिले म त्यहाँनिर जानलाई, साँच्चै वैकल्पिक शक्तिको विचारको जुन बीजारोपण कहाँबाट सुरु हो? विवेकशील साझाबाट सुरु हो।
साझा
त्यसलाई संस्थागत कति गर्न सके, कति गर्न सकेनन्, त्यसलाई भत्काउने काम कहाँ कहाँबाट भयो, कतिको प्रयासबाट कति असफल भए, कति सफल भए। आज एउटा बलियो दरिलो खम्बामा अर्को टेवा खम्बा बन्न आएका छन्। त्यसै गरी स्वतन्त्रको अर्को खम्बा जो बीजारोपण कसले गर्यो? बालेन शाहले। बालेन शाहको लौरो अहिले पनि लौरो अभियानका चाहिँ नेता कार्यकर्ता थुप्रै छन्। हामी यहाँ यति सजिलो बालेन मात्रै छन् नभन्नुहोस्, बालेन मात्रै छन् भनेर पनि नभन्ठान्नुहोस्। बालेनले लिएर आउँदै गरेको भोट, बालेनले जित्दै गरेको बेलाको चाहिँ भिड र बालेनलाई केही पनि हुँदैन, केही पनि आउँदैन, 10,000 कटाउँदैन, 20,000 कटाउँदैन भन्दा हामी ढुक्क भएर 50,000 चाहिँ कट्दै हुन्थ्यो भन्ने मान्छे चाहिँ हामी यहाँ अगाडि छौँ। ती अभियन्ताहरू अहिले पनि बेला बेलामा चाहिँ नि महाबुजी चुनाव हुन त के हुन्छ थाहा छैन, हुँदाखेरि चाहिँ तपाईँले मलाई सघाउनुपर्छ है भन्नेहरू धेरै छन्। जो ती हुन् लौरो अभियान, त्यो ती हुन् लौरो अभियान।
जनताले विश्वास गर्लान् सर। अहिले यतिखेर बालेनजीलाई तपाईँको चाहिँ अब सिंहदरबार जलाएको आरोप लागिरहेछ।
हजुर, यस्तो हो, मैले पटक पटक भनेको छु, मैले अहिले पनि फेरि त्यही कुरा के दोहोऱ्याइरहनु जस्तो लाग्छ, नभनिकन सुखै छैन, किनकि प्रश्न उठेपछि उत्तर दिनुपर्छ होइन।
कुरो नै त्यही हो।
बालेनजीले सिंहदरबार जलाउँदै गर्दा तत्कालीन बेलाका गृहमन्त्री र प्रधानमन्त्रीले किन छुट दिनुभयो? भागीदार त गृहमन्त्री र प्रधानमन्त्री हो।
उहाँहरू त भागिसक्नु भएको थियो त्यो बेलामा।
कहाँ सुन्नुहोस् न, यस्तो के आफूलाई सुन्नुहोस् न, जस पाउने बेला चाहिँ म यहीँ छु, मैले गराएको
उहाँहरू भाग्ने बेलामा त उहाँले त चाहिँ दमकल पठाएर निभाउने जिम्मेवारी त बालेनको पनि त हो नि त, होइन र?
कसको?
महानगर उहाँको होइन र?
महानगरको एउटा दमकल छ, यो देशमा कतिवटा दमकल छ, उपत्यकामा कतिवटा दमकल छ। दमकल भएको बारुण यन्त्रहरूको चाहिँ जुन प्रयोगशाला को हो, त्यहाँ त फरक छ नि।
त्यो त बालेनजीले त निर्देशन गर्न सक्नुहुन्थ्यो नि त।
बालेन बालेन भनिरहँदा नितान्त सुन्नुहोस् न, नितान्त मैले भन्दै गर्दा आगो निभाउनलाई केयुकेएलले खानेपानीको चाहिँ नि ट्याङ्की पठाइदिएको भए नि हुन्थ्यो। अर्को सबै पानी भूमि जलाधार को चाहिँ ट्याङ्करहरू सबै सिंहदरबार र चाहिँ सर्वोच्च जोगाउन गएको भए नि हुन्थ्यो। हो, त्यो काम कसले गरेको भए हुन्थ्यो भने तत्कालीन अवस्थाका सरकार प्रमुखहरूले गर्नु पर्थ्यो। उनीहरूले के गरे? केटकेटीहरूलाई जिस्क्याइदिएर भागे जस्तो गरे, हामी भागे जस्तो गर्दा उनीहरू हाँसे, त्यही भएर हामी भागे जस्तो गरे भन्दा चाहिँ त्यहाँ प्रश्न आउँदैन। बालेन एउटा मेयर लिए अब यो सबैको ठेक्का लिएन भनेर कुरा आउँछ, कसरी जवाब दिने? नितान्त बालेनले पनि आफ्नो कमी कमजोरी भयो भने, बालेनले पनि गल्ती गरे भने यसरी गल्ती गर्नु हुँदैन भन्नुपर्छ। हाम्रो काम भनेको खबरदारै हो, सबैलाई केही सुझाव हो, केही सल्लाह हो, केही खबरदार हो।
अब यतिखेर ज्ञानेन्द्र शाही पनि
रह्यो बालेनजीले आफ्नो कर्तव्य निर्वाह गरेका हुन्, गरेका होलान् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यस कारणले सेनाले उत्तर दिँदै गर्दा पक्कै पनि पत्रकार सम्मेलनमा जतिखेर हामीले सर्वोच्च जलाएका छौँ, सिंहदरबार जलेका बेलामा चाहिँ नि जोगाएका छौँ, दुइटैलाई निभाउन हामी पुगेका छौँ, त्यो पुग्ने बेला महानगरले पनि हामीलाई सहयोग गरेको छ भनेर बोलिदिएको छ। जसले जलायो जोगाउनको लागि।
जस्तो रास्वपामा यतिखेर ज्ञानेन्द्र शाही पनि आउने तयारी हो लगभग।
हजुर, मैले भन्दाखेरि त आउनै पर्छ। ज्ञानेन्द्र शाही मात्रै होइन, ज्ञानेन्द्र शाही जस्तै हिजो स्वतन्त्र अभियानबाट लागेका मान्छे हुन् नि त, उनी पनि
अभियन्ता नै हो।
भ्रष्टाचार विरोध अभियान लिएर सुरु गरेका पात्र अहिले सांसद भएर त्यहाँ पनि खबरदार गर्दैछन्।
होइन, उहाँ त कहिले टुङ्गो छैन, कहिले गणतन्त्रवादी भन्नुहुन्छ, कहिले राजतन्त्रवादी भन्नुहुन्छ, त्यो टुङ्गै भएन कि भोलि।
भने यस्तो हुन्छ। यसमा चाहिँ के हो भने गणतन्त्रभित्र बसेर गणतन्त्रकै चुनाव लडेर गणतन्त्रकै सांसद भएका कारणले उनी गणतन्त्रवादी हुन्। अब रह्यो त्यहाँभित्र पनि फरक धार लिन पाइन्छ। के पाइन्छ भने 2/3 ल्याएपछि मेरो कुरो कार्यान्वयन गर्न पाइन्छ भनेर कानुन बनाइदिएको छ, संविधानमा लेखिदिएको छ। भनेपछि उनी त्यहाँभित्र बसेर राजाको धार लिन पनि सक्छन्, गणतन्त्र विरोधी धार पनि लिन सक्छन्। तर त्यहाँभित्र बसेर, मैले त्यहाँभित्र बसेर
अनि जनताको पक्ष बोल्ने होइन र, विभिन्न धार लिने भन्दा पनि जनताको पक्षमा, देश सेवाको पक्षमा कुरा गर्ने हो क्या।
त्यहाँ त जाने हो, त्यहाँ जाने हो, जनताको पक्षमा मेरो भिजन लिएर जाने हो नि त, त्यो पाउँछन्। त्यसमा मेरो चाहिँ किन यो धार ल्याउने तिमीले भनेर म खबरदार गर्न सक्दिनँ। त्यस कारणले कि संविधानले दिएको छ, संविधानभित्र रहेर फरक मत राख्न पाउने छ।
त्यही त, तपाईँको चाहिँ अब अस्ति लक्ष्मण थारूको पनि प्रवेश भयो यता होइन।
हजुर हजुर
रवि लामिछानेले पहिला चाहिँ थारू समाजमा भएको यो चाहिँ एकदमै उशृङ्खल मान्छे हो भन्दा भन्दै तपाईँको अहिले आएर फेरि मैले गलत बोलेर छु, मैले जानेन छु, त्यतिखेर वास्तवमा उहाँ चाहिँ एकदमै राम्रो मान्छे रहेछ भन्ने खालको कुराहरू पछिल्लो समय आइरहेको छ।
हजुर,
लक्ष्मण थारू पनि उपयुक्त पात्र हो
यस्तो सबैभन्दा पहिला दुईटा कुरा छ।
रास्वपाको लागि।
रासपाले जतिखेर मधेसलाई समेट्न सक्यो त्यो नै अहिले एउटा जितको रूपमा इस्टाब्लिस भएको बुझेको छु। मधेसलाई नै सुन्नुहोस् न, मधेस अरू पनि समेटिया छ, अरू पनि धेरै आउँदैछन्, अरू पनि धेरै आएका छन्।
लक्ष्मण मात्रै आउँदाखेरि कसरी मधेस समेटिन्छ सर?
तराईका हरेक क्षेत्रलाई हेर्ने हो भने बालेनजी आउँदाखेरि जनकपुर जम्मै आयो, त्यति मात्रै होइन मधेस जम्मै आयो। अस्ति एकजना भाइ खुसी हुँदै आज मै कहाँ चाहिँ खाना खानुपर्छ भन्थ्यो मलाई। बालेनजी रासपामा प्रवेश गर्नुभयो, मलाई बालेनलाई चिन्छ कि चिन्दैन थाहा छैन, मैले बालेन आउनुपर्छ भनेको थिएँ नि त मिडियाबाट। रासपा र बालेन एउटै हुनुपर्छ, कुलमान र रवि एउटै हुनुपर्छ, जो सबै वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ, यति होइन मेरो भनाइ। त त्यसले के गर्यो त भन्दा ऊ खुसी भएर कि अनि बाबु धन्यवाद, कुनै दिन बसेर चिया खाउँला है भनेर हिँडेँ। भनेपछि तराईमा रवि या त रासपा, रासपा या त रासपाको टिम, बालेन, कुलमान, रवि हो सबैलाई। रवि त यसै थिए उसै थिए, त्यस कारणले रविलाई जतिखेर भने पनि हुन्छ, रविको ठाउँमा अब रासपा रासपा भने नि हुन्छ। सबैको सक्रियताका साथ तराईको प्रगति सबैको लागि चासोको विषय भएको हो। खासै लक्ष्मण थारू आउँदै गर्दाखेरि त्यसरी टीका टिप्पणी गर्नुपर्ने र त्यति धेरै उदण्डै पात्र हुन् है भनेर चाहिँ प्रस्तुत भइहाल्नु पर्ने चाहिँ म देख्दिनँ।
होइन, खालि तपाईँको ओजोर बजोर परेको पात्रहरू नै बढी देखियो नि त।
यस्तो हो,
एमसिसीसँग जोडेको पात्रहरू पनि धेरैजना आउनुभयो।
एमसिसीको पात्रहरू भन्दै गर्दा नि म तपाईँलाई एउटा कुरो भन्छु, एमसिसीको प्रतिवेदन पहिला यहाँ दर्ता हुँदा संसदमा लाने पात्र को थियो? काङ्ग्रेस एमाले थियो।
त्यो बेलामा त स्वर्णिम वाग्लेजीहरू लाग्नु भएकै हो नि त।
संसद एकछिन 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 सुन्नु सुन्नु, स्वर्णिम वाग्ले बाहिर हुनुहुन्थ्यो कि भित्र हुनुहुन्थ्यो? संसदमा हुनुहुन्थ्यो कि सडकमा हुनुहुन्थ्यो? सडकमा भएको स्वर्णिम वाग्लेले अमेरिकालाई चाहिँ नि भोलि बिहान चाहिँ घर फर्काइदियो भने पनि के गर्छ? अमेरिकालाई नै यो देश दियो भने पनि उनको हातमा के थियो? जतिखेर देश शासन सत्ता जसले चलाउँछ उसले संसदमा लिएर गएर एमसिसी पास गर्छ। एमसिसीको अहिले कसलाई आरोप लगाइन्छ?
कुलमान घिसिङ पनि हो, उहाँ त बोर्डमै बस्नुभएको रहेछ नि त, बोर्ड मेम्बरमै रहेछ नि त नि अब।
कुलमानलाई। अनि अर्को कसलाई? कहाँ बोर्ड मेम्बर त पक्कै हो। बोर्ड मेम्बर के को हो भने त्यस अनुदानले देश चलाउनु पर्छ भन्नु कतिसम्म चाहिँ गैर जिम्मेवार तर्क हो।
भनेपछि एमसिसी ठिक होइन, यसरी बुझौँ।
कसैबाट अनुदान लिनु, चन्दा लिनु, दान बिना छ नि स्वार्थ बेगर पैसा आउँदैन होला भनेर बुझिदिनु, किन बुझिदिने? त्यो हुँदाखेरि गलत हो।
होइन, स्वर्णिम वाग्लेजीले त हाम्रो मेहनतले हाम्रो पसिनाले बगाएर चाहिँ अब उपलब्धि हो एमसिसी भनेर चाहिँ भनिराख्नु भएको छ नि त।
ऋणै मात्र सुन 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 सुन, यस्तो त्यसलाई कार्यान्वयन गर्नु नगर्नु भन्दा पनि मैले त तत्कालीन अवस्थामा भनेको छु, एमसिसी पास गर्नुभन्दा पहिला एनसेलको मिना दिएको पैसा चाहिँ तिराउ न, पटक पटक भनेको छु। तर अर्को फेरि सँगसँगै जोडिएको कुरा के छ भने एमसिसी चाहिँ भित्र्याउनु पर्ने, एनसेल चाहिँ मिना दिनुपर्ने। कारण के थियो त भन्दा दुवैतिरबाट कमिसन थियो, अन्यथा एमसिसी आउनु हुँदैन थियो।
एकदम।
किन राखेको, किन संसदमा लगेको? आउनु हुन्थ्यो भने कर किन छुट दिए?
अब नेपाल लगभग युक्रेन बन्ने बाटोमा हो र।
यस्तो हो, हामी नै चाहिरहेछौँ त्यो भने त भन्नु केही भएन। अन्यथा हामी गलतलाई खबरदार गर्दै अगाडि बढ्ने हो भने, सत्यको पक्षमा सब नागरिक एक हुने हो भने यो एमसिसी आउँदैमा हामी युक्रेन बन्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन।
बालेनलाई त यो अब चाहिँ जेलेन्स्कीसँग दाँजिरहेछन् यतिखेर मान्छेहरूले,
हजुर, यस्तो हो, बालेन होइन, बालेन शाहलाई जेलेन्स्कीसँग दाँज्नु या त अहिले युक्रेन हुन्छ भनेर चाहिँ भन्नु चाहिँ त्यति न्यायोचित होइन जस्तो लाग्छ मलाई।
त्यस्तै पात्रा खडा गरेको भनिरहेछ। अनि तपाईँहरू जस्तै विश्लेषक मान्छे यतिखेर जस्तो भनौँ न भेनेजुलामा जुन किसिमबाट चाहिँ अमेरिकाले राष्ट्रपति भवनबाट चाहिँ अपहरण गरेर लग्यो नि, भोलि नेपालमा त्यस्तो अवस्था नआउला भन्न सकिन्छ?
किनकि हजुर हजुर त्यो त बालेनको ठाउँमा केपी ओली हुँदाखेरि चाहिँ आउँदैन हुँदैन भन्ने आधार केही छ? पोखराको एयरपोर्ट चाइनाले बनाइदियो, पैसा तिर्न नसकेर ऋण रात दिन बढ्दै गइरहेको छ। चाइनाले पोखरा एयरपोर्टको कारणले चाहिँ हस्तक्षेप नगर्ला भन्न सकिन्छ? जो कि विश्व बैङ्कले दिएको ऋण नतिरेको खण्डमा त्यो दिन हस्तक्षेप गर्न सक्दैन। ल्याएर घिउ खाने त यिनीहरू नै हुन्। अहिले दोष कसलाई लाउने भन्दा बालेनलाई। देशलाई ऋणभार बोकाउने काम चाहिँ हिजोको नेता कार्यकर्ताले गर्ने, अनि अहिले दोषारोपण चाहिँ बालेनलाई गर्ने, बालेनले युक्रेन बनाइन्छ अथवा बालेन युक्रेनको चाहिँ नि जेलेन्स्की बन्ने भयो भन्दै गर्दा पत्याउने हो चाहिँ के हो भने यस्तो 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 हो कि
होइन, डिजाइन त्यो तरिकाले भएको छ भन्ने कुराहरू आइरहेछ नि त। जनता त्रसित हुन त स्वाभाविक कुरा हो।
नागरिकले सत्ता पायो, अब देश खतमै भइहाल्यो। नेताले देश पायो, केही फरक पर्दैन। ऋण बोके त जनताको टाउकामा बोक्ने त हो नि, ऋण लिएर आएर यो खाइहाल्ने। सरकारमा पुगेपछि गाडी चेन्ज गर्नुपर्छ, सरकारमा पुगेपछि चाहिँ नि कार्यकर्ता भर्ती गर्नुपर्छ, सार्वजनिक सम्पत्ति पायो भने नेता कार्यकर्ताको नाममा दिइहाल्नुपर्छ, 100 वर्ष, 150 वर्ष, 200 वर्षलाई
रासोपाले पनि सिक्दैछ।
त्यसरी दियोस् न। त्यसरी दियो भने फेरि हामी नै हो नि सडकमा जाने त, हामी नै हो नि त यिनीहरूलाई सडकमा लहेट्ने त।
माधव सर, यतिखेर जस्तो दुर्गा प्रसाईले, होइन ठिक छ, ठिक छ, अब मैले अलिकति प्रसङ्ग जोडेँ तपाईँलाई।
रासपालाई चाहिँ छोडिदिनु पर्छ भने होइन। हजुर
दुर्गा प्रसाईले अब छिट्टै आन्दोलन घोषणा गर्दैछ।
हजुर,
एक थरी मान्छेहरूले चाहिँ अब दुर्गा प्रसाईले प्रधानमन्त्री दिनुपर्छ भन्ने खालको कुराहरू उठाइरहेको छ। के छ, बन्ने सम्भावना देख्नुहुन्छ?
यस्तो हो, दुर्गा प्रसाईलाई प्रधानमन्त्री दिनु हुँदैन मैले किन भन्ने? हर्कले म प्रधानमन्त्री, भावी प्रधानमन्त्री मै हो भन्दाखेरि मैले कहाँ विरोध गरेको छु?
होइन, अहिले भएको सुशीला सरकारलाई हटाएर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ।
हजुर, यस्तो हो, अहिलेको सुशीला कार्की प्रधानमन्त्री हटेर अब बन्ने प्रधानमन्त्री भनेको चुनाव सार्ने रणनीतिभित्रको प्रधानमन्त्री हो। त्यसले चुनाव सर्यो भने, सारियो भने अब सिधिने भने त काङ्ग्रेस एमाले नै हो। त्यसले जसलाई फाइदा।
चुनाव के को लागि गर्ने सर? खासमा चुनाव किन गर्ने, के को लागि गर्ने?
हजुर, चुनाव फेरि नेताहरूलाई सत्तामा पुर्याउन, फेरि देश लुट्नलाई अब को जान सक्छ?
कुन नेताहरूलाई, पुरानो नयाँ?
त्यही हो, देशलाई अनिर्णयको बन्दी बनाउने, अस्थिरतातिर धकेल्ने हो भने चुनाव नगराउने, अन्यथा चुनाव गराउने।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।